हेलो नमस्ते, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ है।
ल हजुर, मेरो पनि नमस्कार हजुर, म ड्राइभिङ गर्दैछु हजुर है, sorry.
हजुर, thank you हजुर, आज चाहिँ बडाबुढी यसो हल्का घरको लागि किनमेल है, सपिङ गर्न। अनि अहिले बुढोले चाहिँ बाहिर चुलो लिन जाने भन्नुभएको छ कि खै कता कतातिर लानुहुन्छ मलाई पनि थाहा छैन, हेज भन्नुभएको छ। अनि हामी जाँदैछौँ। अनि कस्तो चुलो रहेछ है, भिडियो लास्टसम्म हेर्दै गर्नु होला। जाँदैछौँ। ए बुढो, हेज नेपाली पसल जाने बाटैतिर ल्याए त।
बाटो यतै हो, अहिले उता उता अहिले फर्केर आउँला। अहिले चाहिँ नेपाली दोकानमा चाहिँ पाडा आउनुहुन्छ अरे, पाडालाई ल्याउनुहुन्छ घरमा, अनि भोलि भोटभाट गरेर खानुहुन्छ, त्यसलाई मजाले बनाएर
हामी चाहिँ चुलो लिन गएको, ग्यास चुल्हा के ठुलो खाले बाहिर पकाउने के बुढोले।
अनि मजाको
अलि ग्यादरिङ हुँदाखेरि कति 15-20 ट्वाक कप पुलाउ पाक्ने त्यस हो के, त्यस्तो 10 चुलो अनि पुलाउ पनि 15-20 कप पाक्ने, त्यस आगो हुनु पऱ्यो नि त।
10 किलो मासु पाक्ने चुलो चट्ट लाएर भुटुवा पुलाउ भुटुवा भुटुवा
त्यसको लागि चाहिँ बुढोले अस्ति नै भनिराख्नु भएको थियो। अनि खोइ कता पाउनु भएछ एड्रेस, अनि त्यहाँ जाने भनेर जाँदैछौँ कि। अनि नेपाली पसल पनि यतै पो पर्दो रहेछ। अनि बफको मासु पनि लिन जाने हो।
भुटुवा पनि होइन, भुटुवा खसीको भुटुवा।
भुटुवा चाहिँ आफूले खानुहुन्न, तर कस्तो मिठो बनाउनुहुन्छ कि मेरो बुढोले भुटुवा।
सानो काम छैन,
हेज आइपुग्यो, हेज टाउन सेन्टर के भन्छ
टाउन सेन्टर, यस टाउन सेन्टर चाहिँ
टाउन। ओहो नस्पति हो क्या हो? अँ भाइ, ए एप्पल रहेछ। कहिले नआएको ठाउँतिर पो आइयो त।
होइन, यहाँ वायर छ कि वायर हो कि दोकान भनेको त वायर छ, प्रायः जस्तो वायर बाहिरपट्टि छ कि।
टमटम नै यहीँ देखायो, कतातिर होला।
है।
कति प्याएको गाडी ऊ त्यही होला, मान्छे मान्छे छ है ऊ पछि, ऊ त्यो त ऊ त्यो त्यही होला। झरेर सोध्नु नि त। ए यहाँ त मस्जिद रहेछ, मस्जिदको पार्किङमा हो र।
होइन कि उतापट्टि उता छ कि भित्रपट्टि छ कि, किनकि बोर्ड राख्नु पनि कस्तो कन्फ्युज भयो।
ए मस्जिद एडुकेसन सेन्टर पो रहेछ। ऊ त्यसलाई रहेछ क्याटरिङ इक्विपमेन्ट, यो हो।
यहाँभित्र छ कि बाहिर बोर्ड ल्याएको
सुरु त यो डाडु पनिबाटै रहेछ है सुरु त। चिम्टा लानु पऱ्यो है बुढो, यहाँको त बलियो हुन्छ नि है। हजुरले एकचोटि होइन 6 पाउन्डको त्यो ठुल्ठुलो कति बलियो छ भाइ, कति वर्ष अगाडि किनेको थिएँ। ए यो त कति, यो त उस रहेछ, छैन राम्रो छैन यो त भयो।
हेर मगाउनु पर्ने हेर न,
इस एकदम के अरे के भन्छ उस रहेछ, सफ्ट रहेछ।
सब रहेछ।
अँ ओहो यहाँको चुल्हालाई 200 घटी छैन है। आम्मा, कति महँगो महँगोहरू के चुल्हा त 1100 1200 कति 600, अनि ठिक्कको कति हो भने बुढोले अलिक ठिक्कको सानोको रहेछ 249, 249 पनि चुलो के गर्ने वर्षमा त्यो एक दुईचोटि पकाउन। बाफ्रे, अब त्यो त क्याटरिङको लागि त बलियो नै पुरा एकदम बलियो नै होला कि फेरि हाई क्वालिटीको। बा त्यत्रो महँगो त के लिने भाइ। यो गोर्खा नमस्ते कस्तो छ होला खाना? बफको मासु आयो भाइ।
आयो दिदी, पुरा देखाउनुहोस् दिदी।
ल ल खोइ कुन हो बफको अरे नि?
यता दिदी, यता।
यता पो, अहिले त उता हो बफ, यहाँ होला नि यता।
बफ यहाँ छ दिदी।
ए यो बफको फ्रेस आजै आएको होला नि होइन?
एकदम फ्रेस आजको, एकदम एकदम।
ऊ त्यो हाली चिकन भन्ने यही के सारा कति सफा हुन्छ कि यहाँ चाहिँ। अबे के हो यो?
एकदम ताजा ताजा फ्रेस दिदी, अहिले भर्खरै आएको।
ल भाइहरूको खिचिदिनु पऱ्यो ल, अरे भाइहरूको नि।
बाबु नमस्कार, के छ बाबु?
नमस्ते।
सन्चै छ नि बाबु, के गर्दै हुनुहुन्छ?
भाइहरू बिजी हुनुहुन्छ। हो हो भाइ, टिकटक हो। रिप्ससँगै थुक्पा नुडल लानु पऱ्यो, थुक्पा खाने नुडल कता गयो? आइ छैन त यता। ओहो यो सिलौटो लानु भने त कति महँगो हो के सिलौटो चाहिँ। यहाँ अलिक सस्तो रहेछ, दुइटा किन्यो भने।
नानी
स्पाइसी है। मल्टिपल चार्जर हेर्ने।
हजुर,
ल बफको मासु लिएर 2 किलो बफको मासु भोलि पकाएर खुवाउनु हुन्छ अरे क्या मेरो बुढोले आफैले। खै यता हेरिदिनु त।
म आफै मजाले बाहिर चुलोमा ग्यासमा पकाएर बाहिर खाने हो मजाले।
चुला लिन गएको त एउटा झन् 1100को के आमा, अर्को सोधेको फेरि अर्को अलिकति रहेछ 249, अब 900को ए आमा। अब त्यही साउथ हल जानु पर्ला, 60-70 पाउन्डमा पाउँछ।
सेन्सबरी आइपुग्यो, सेन्सबरी पनि सपिङ गर्नु छ के। वा क्या मिठो घाम लागेको बुढा, पैसा छ टक्क। छ्या के हो यो, मैलो रहेछ, के को टिस्यु होला त्यो पर्दै उता लिन जानु। ए मैलो रहेछ त्यो त, के टिस्यु भएछ। बुढो त ट्रली खोज्न जाने हो, छैन कि सानो ट्रलीहरू। तिमी जाँदै गर अरे, लट्री काट्नु पऱ्यो आज मङ्गलबार, मिलियनियर हुन्छ कि लट्टो परेर। ओहो लै ल लै ल लै ल, अहिले त माथि जान्छु क्या म कपडा दोकानमा, माथि कपडा छ कि यसो लुङ्गी।
Please stand still and hold the handrail whilst travelling.
ऊ अब हेलोविन आयो, मिठाईहरू नि त आम्मामामा। लुङ्गीसँग लाउने टी सर्ट छ कि है, के ठुलो हो नि त। बच्चाको कपडाहरू कति राम्रो र। लु हौ जामा, जिन्सको जामा। ओहो कटरेसको जामा हेर्नु नि त, आहा लालो पर्छ कि हौ जाडोमा लाउनु। कति राम्रो कि है यो, तर गला नि ठुलो है। जामा ट्राई गर्नु पऱ्यो, हेरौँ कस्तो हुँदो रहेछ, भयो भने त लानु पऱ्यो। यो के कति राम्रो हो यो स्विट, के भन्छ यसलाई हेर्नु त कस्तो राम्रो, तर है देख्छ होला के हेर्नु त कति राम्रो भयो, कस्तो राम्रो लाग्यो गाँठे, कलर पनि मिठो होइन। यो पनि राम्रो रहेछ, not bad. बाउलो नि कस्तो हो।
Please stand still and hold the handrail.
यो तिनवटा लिएकै जामा पनि लिएकै, Fitting रुमै रहेनछ, पहिला त भयो जस्तो लाग्थ्यो। यो लिएर गयो घर ट्राई गर्छु जामा। यो टी सर्ट दुइटा चाहिँ लिने भयो, एउटा 10 पाउन्ड, एउटा कति प्राइस हेर्नुपर्छ। लिएँ कि कता गयो बुढो, काममा जान हतार भएर कराउँदै हुनुहुन्छ यहाँ, कता हो त्यही पो रहेछ। अनि कपडा लिएर सिद्धिएन अरे, आउनु त माथि भनेर नआएको के।
Please be prepared to push your trolley off the walkway.
अलि हरियो हरियो डाँठ भएको हेर्नुपर्छ कि बुढो। ल अब गाडो, अब काटो, गाडो होइन काटो। ल यो छ घरै भयो, म नलानु पऱ्यो। यो के राउन्ड लेटेस्ट हिजो पायो भए सुँगुरको मासुसँग क्या मिठो हुने, अलिकति छ कि त्यही लगेर जानु पऱ्यो। अब गाडो, अब गाडो, अब गाडो खै यही हुन्छ त। अब गाटो त ए सिद्धियो कि हौ। चिकन थाई बोनलेस गएको फेरि गरे, कहाँ गएको फेरि गरे।
कता गएको
ल मासु लिनु गएको नि, मासु लिएर आऊ भनेछ। लु भयो, पानी लैजाऊँ दुई तिनवटा।
दुध होइन,
ए दुध लाने अँ, पानी
यति होइन,
पानी पनि लानु पर्छ सानो मैयाको। खोइ लैलो चामल सेला रहेछ, लाखेन।
यो कुन प्राइस?
यहीँ छ त लैलो चामल, यो होइन र? ए 12 पाउन्ड टिल्डा ब्राउन पो रहेछ एकदम। ए कसो करी खानु मन लाग्यो है, कसो करी त्यहाँ करी देखेको त कसो करी पो खानु मन लागेको। सुसी है खै कति रहेछ सुसी, कति महँगो, 10 पाउन्ड हो नि त। यो 5.90। डम्पलिङ चिकन गोइजा पो रहेछ, गोइजा। हेर्नु त 6 अक्टोबर। ऐया यति के को तल रोज्नु पऱ्यो होला, यही होला। फुल फ्याट हो, होल मिल। ल लु जाऊँ। बुढो चाहिँ अनारको जुस लाने अरे फेरि, आजकल अनारको जुस खाने भएछ बाफ्रे। रहेनछ दही लाने होइन, दही लाने होइन भने अर्को यो के हो कि के त रहेनछ।
ल पानी उतापट्टि हो पानी। रेड बुल लानुहुन्न, सिद्धिन लाग्छ त। 4 पाउन्डको 4वटा रहेछ अहिले त, नलाने।
अन्त पनि निद्रा हराउँछ कि।
ए मेरो सानो सानो बच्चाहरूमा पहिले सानो सानो हुँदा न यो रबिन यो फ्रुट यो जुस र यही हो, यो र अनि यो क्याप्री, ओरेन्जको क्याप्री यति त खान्थेन बच्चाहरूले, मेरो बच्चाहरूले यो है। आज त छोड्यो रहेछ रहेछ। त्यही त यो है। 3-4वटा हाल्नु, चारवटा हाल्नु, घर दुइटा छ जति छ होला है। ल आजको सपिङ यति नै हो। यो जामा त लैजाउँ कि नलैजाउँ गाटे? ए
लैजाउँ न, नफर्काउनु के भयो त नि, ठिकै छ नि।
पहिला पहिला मैले हङकङमा हुँदा कस्तो लाउँथेँ कि जामा। मेरो बुढाले पहिला पहिला सोध्नुहुन्छ कि बेला बेलामा, तिमीले आजकल त जामै लाउन्न अरे, यहाँ त अब जामा पाउँदैन, हाइट अनुसार जिउ अनुसार त्यो हुँदैन, साइज अनुसार के मिल्दैन है, मान्छे होचो त्यही माथि मोटी लाउँथ्यो नि त।
साथी यो पानी किन होइन, यो पानी किन जाउँ जामालाई हेरे के भयो त हङकङमा त लाउँथ्यो त नि।
अनि अहिले त हेर्दै गएको त टी सर्ट पाउँछु भने हेर्दै गएको त रहेछ के, फिटिङ रुमै रहेन। जाऊँ अब, फिटिङ रुम रहेनछ, घर लान्छु। अनि ए चिप्स तिनीहरूको के अरे पप के हो भन्ने हेर्नु हिँड्नु हिँड्नु लानु त हिजो पनि लगेको छु।
के
तिनीहरूको त्यो के हो भन्ने आउँछ के, पहिला त्यो छवटा प्याकेटमा आउँथ्यो।
चिप्स
पकाउनु होइन, ए अँ पपकर्न होला, अँ खै त्यो पनि आज छैन, यो त होइन, पप चिप्स हो के अरे पपकर्न हो, अँ त्यही के हो छैन, हेरे के पप बक्स हो के यो हो कि यो एउटा धेरै हुन्छ एकचोटि खाना होइन, छवटा प्याक हुन्छ कि हेरे यस्तो खाले यो पाउनु आउँदैन कि हिजो टेस्कोमा र सिन्समा बेसरी पाउँथ्यो, अहिले छैन कि यो ठुलो, अँ पक्का पक्का छवटा प्याक भएको हुन्छ छैन। जाऊँ अँ ल हिँड्नु। कति ल है कति आयो? नो ब्याग नेक्टर कसले कति फाइदा हुँदो रहेछ? ए 5 5 5.5 पनि फाइदा भयो। जामा त घर गएर ट्राई गर्ने हो कि, भएन त रिटर्न गरिदिने हो। अलि लामो पनि छ, लामो भने अलिक काटेर लाउने कि भनेर कि, कस्तो राम्रो कटा छ। रोटी काट्ने कुरा, रोटी काट्छु बिर्सेछु है म त, रोटी काट्छु म काट्छु यहाँबाट फुत्त जान्छु है। लु जा रङ गयो पो आयो, रोटी काट्छु भनेर बिर्सेछु कि। ओहो क्यु त कति धेरै ठिकै छ, पालो आइसकेको छ। रोटी काट मिलियनेयर बन्ने सपना के। यो बुढो त के गर्ने होला, गोजीमा चाबी छाम्दैछ, चाबी त गाडीभित्रै रहेछ भाइ, कस्तो खुल्लै रहेछ नि त। ए नि लै लै यहाँ सुन राखे भए के हुन्थ्यो डिग्गीमा।
थाहा छ प्रकाशको सुन छैन भनेको सब थाहा छ नि, त्यो भएर थाहा छ प्रकाश सुन छैन।
लान्न है, कस्तो मान्छे हो है, गाडी खुल्लै, चाबी त गाडीभित्रै।
प्रकाश यो त्यसको गाडीमा केही छैन, कोही पनि पस्दैन मेरो गाडी। त्यसको गाडीमा कोही पनि छैन भनेर केही छैन भनेर पस्दैन कि मान्छे।
कहाँ हो कहाँ कहाँ छ है मान्छे, कस्तो कस्तो हुन्छ नि केरा खाएर त्यस्तो त्यही खाएर। खाली छ मेरो अगाडिको गार्डन त। ए होइन त टुक्रो गरेर ल। अब यहाँ के छ है हेर्नु छ, टन सिमल तरुल र के सखरखण्ड। ओहो मेरो ठुलो दिदीले ल्याइदिनु भएको के, पठाइदिनु, ज्वाइँ पुऱ्याउन आउनुभएछ। हामी सपिङ गर्न गएको थियौँ, धन्दै मेरो ठुलो छोरी घरमै थियो र ए खुर्सानी त अटेन कि यहाँ नि त, कस्तो राम्रो के टमाटर, आमामा thank you दिदी भेना। अनि ज्वाइँले पनि है पुऱ्याउन आउनुभएको, 2 किलो त छ होला टमाटर है। अस्ति राति कि यहाँ टेन्ट मुनि राखेको थियो नि त, टेन्ट त पानी त्यो माथि जमेर भत्किगएछ, सबै रुजेर यो भिजी गयो क्या। अनि त यहाँ फुल्ली गएछ कि के बिग्री गयो कि, यस्तो यस्तो भएछ पङ्खाभित्र।
लगाएर सुकाइदिएको थियो। अब हिजो पनि सुकाउनु पाएन बाहिर, आज चाहिँ गएको यति छ। यो अब खोल्छौँ नि हो। ओ फ्राई राइस मेरो बुढोको लागि। बुढोले पनि के खै के के हाल्नुभएको छ है, आफै काटेर हालेको। मेरो बुढो यहाँ तरुल सकरखण्ड
अनि तिमीले सरखण्ड कहाँ थाहा पायो यस्तो छ भनेर? अनि यस्तो राम्रो सेम नेपालमा त के हो होइन, फर्स्ट फर्स्ट हुन्छ कि हो।
है, कति मिठो हुन्छ कि यो। मेरो सानो महिना कस्तो रुचाउँछ है। हजुर भुटेर खाएको? ए हो र, डेलीले पनि खानु मन लागेर घिउ हालेर हाल्नुभएको थियो। अनि सोया सस लाग्यो लागेन, मैले सोया सस के के नुन हालिदिएको के अरे, लाग्यो खानु त चाख्नु त नानु भएर साँच्चै नुन लाग्यो लागेन।
छोरा खाऊ त बाबु। स्पेसल कोरियन राइस
हामी चाहिँ खानु त नुन लाहा हो।
है। खतम भयो।
ए आमा, म त झन् भात नखाने 3 दिन भयो कि लगातार, 2 दिन भयो कि मैले भात लगातार खाएको। आज झन् नखाने भनेको त हेर्नु न, ठुलो छोरीले लगिदिएको, त्यसले पनि भुटेर भात खाइसक्यो। हामी बाहिर गएको थियो। फेरि तरुल फेरि ठुलोले त्यति मन पराउन्न कि यो तरुलहरू, फेरि हेर्नु न। ए के तरुल खाए आइज। म चाहिँ दुधसँग, मलाई त दुध तरुल के दुधसँग खानु मन लाग्यो कि है।
पक्कै कोरियन टेस्ट गर्छ।
है मिठो भएछ।
कोरियन खाएको त।
ल ल, बुढोले यसरी भुटेर खानु मन लाग्यो भन्नुभएको थियो। अनि घिउमा भुट्दै थिएँ मैले, फेरि सोया सस के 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 होइजन सस लाइट हो।
हिजो सुँगुरको मासु खाएको।
अब
हिजो।
ए हो उसको भाग त त्यो
अब
होइन, मेरो कल आउँछ।
के हो यो?
यो खा यो खा। त्यो मुला त है कति दिन भयो भाइ हिजो, ए अस्तिको साँच्चै ठिकै छ। ल खाऊ खा।
जाऊ।
यो मिठो हुन्छ नि, तुर्दिनु बुढो। आज 2 दिन भइसक्यो, आज तेस्रो दिन हो।
स्टिकी राइस छ है त्यहाँको धेरै।
स्टिक राइस त्यही त भरे है।
यो कुन भात हो त फेरि?
यो त अस्तिको भात हो, अस्तिको।
ए।
ल खाएँ बुढो है, ल खाएँ म त।
खाऊ खाऊ, भोक लाग्ला है।
क्या मिठो यो तरुल।
यो दुध हो, यो दुध र चाहिँ तरुल
तरुल क्या मिठो हुन्छ यो सरखण्ड पनि मिठो हुन्छ।
है।
पिनालु भयो। मैले सानो सानो भयो माइतमा तरुल ल्याइदिनु पाक्दै दुधसँग मात्रै खान्थेँ क्या, चिया खान्थेन। चिया त बल्ल अहिले युकेमै आएर यस्तो खाने बानी भएको बिहान बिहान
पहिले तिमीले चिया खान्थेन।
भयो।
कोरियन फ्राई राइस भयो आज त, सेम कोरियन टेस्ट आयो क्या, चाइनिज
कोरियन, चाइनिज, सिङ्गापुरे पनि यस्तै हुन्छ।
अन्त है, सेम सेमै हुन्छ कि।
वाउ घिउ है क्या दामी भएको गाँटे फ्राई राइस त। लु भात नखाने भनेको आज।
पकाएर दामी।
ए यो साग छरिदिनु पऱ्यो कि बेर्ना, साग छरिदिनु एक सार्नु पऱ्यो साग। मेरो कुटी त ए बुढोले त यस्तो पो झुन्डाइदिनु भएछ। खनिदिनु पऱ्यो कि यहाँ साग यस्तो भएछ नि त। यो साग छर्ने बेला भएछ, ए छर्ने अरे छाड्ने बेला भएछ कि बाक्लो भएछ, पातलो लगायो जहिले पनि अलि बाक्लो नै हुन्छ। यो उखालिदिने हो कि, यो उखाल्छु अनि खनेर सारिदिन्छु कि यो अब हुँदैन, यो सबै होइन ढुकुले खाएको छेउछेउको त। हिजो पानी परेको यो माटो पनि कमलो छ होला कि भन्दा सर्ने। ओ त्यो छेउछेउको त अलिक राम्रो छ, राखिदिएँ, राखेँ है, यहीँ फालिदिन्छु कि मल हुन्छ अर्को साललाई। कस्तो कमलो छ कि न त मेरो बारीको माटो कम त साह्रो छ। यहाँ के कति राम्रो मल बनेछ कि यहाँ अलिअलि त्यो सागमा छरिदिनु पऱ्यो क्या। यो के काम हो नि नखाएपछि। लु उखालिदिएँ यो पनि। लु जा, यहाँ मल छ है, कति राम्रो मल बनिसकेको। ए हेर्नु त है, कालो मल बनेछ, छरिदिनु पऱ्यो कि मल। हेर्नु त है, लु 10 पाउन्डको त यहीँ छ होला मल, अर्ग्यानिक मल। ल हेर, यही हालिदिने अब। कस्तो राम्रो मल बनेको नि त। ल ल यति भए त पुग्छ। लु ड्याङ तयार भयो। अब साग।
साग उखाल्न जान्छु। बाक्लो बाक्लो त छ नि। लु, त्यो त पुग्छ होला। यति त पुग्छ होला। फेरि लिन आउने। लु हो, साग सारेर पनि सिद्धियो। माटो त चिसो चिसै छ, पानी हाल्नु कि नहाल्नु, अलिअलि पानी हालिदिनु पर्ला। बुढोले कि यो छेउछेउ पनि लगाइदेऊ न, मल छ भयो खान पाइहाल्छ भन्नुभएको छ, लगाइदिनु पर्ला त्यही त है। अघि उता खनेको मल पनि छ, यहाँ छेउछेउमा लगाइदिनु पऱ्यो, यो खाली खालीमा।